हेलो एभ्रिवान, र आज चाहिँ मेरो हस्बेन्ड चाहिँ छुट्टीमा आउनुहुँदै थियो। सो त्यही भएर चाहिँ म र नानी चाहिँ बजारसम्म उसलाई लिनु लागि गएको थियौँ है। म र नानी मात्रै गएको थियौँ। सो बहिनी पनि बजार आएको थियो, उसको चाहिँ काम थिएछ है। अन्त एक्लै भएर चाहिँ मैले उसलाई एकछिन राखेँ है। त्यसपछि चाहिँ हामी बिग बजार गयौँ। बिग बजार गएर नानीलाई चाहिँ गाडी खेलाएर चाहिँ हामी चाहिँ बबल टी खायौँ है। अनि त्यसपछि चाहिँ म चौरस्तामै बस्छु भनेको थिएँ। अन्त उसलाई चाहिँ चौरस्तामा आउनु भनेको थिएँ, नानीलाई अब खेल्छ त्यहाँनिर खुल्ला जग्गामा भनेर चाहिँ है। अन्त बहिनी पनि हामीलाई चौरस्तासम्म छोडेर चाहिँ गयो है। त्यसपछि चाहिँ त्यहाँ नानीले आइसक्रिम खाँदै थियो। अनि त्यहाँनिर चाहिँ मेरो काकाको छोरीले चाहिँ टाइक्वान्डो क्लास गर्छ है। अन्त उसलाई पनि मैले देखाइरहेको थिएँ नानीलाई, नानीले पनि हेर्दै थियो है चमालाई। अनि त्यसपछि चाहिँ हामी बसिरहेको थियौँ, नानी चाहिँ आइसक्रिम खाँदै थियो। अन्त उसलाई चाहिँ मैले बिहान चाहिँ राम्ररी बनाएर लिएर आएको थिएँ है घरबाट चाहिँ सफा राम्ररी। एकछिनमा उसको लुगा चाहिँ हेरेर त मलाई त कस्तो भएन, कति नराम्री, मैली न मैली, आइसक्रिम लगाएर स्वेटरमा। अनि पर्खिँदा पर्खिँदा चाहिँ फाइनली उसको बुवा पनि आइपुग्नु भयो है। अन्त उसको बुवा आएर चाहिँ मलाई पनि ढुक्कै भयो, किनकि अब बजारमा है नानीसँग एक्लै चाहिँ साह्रो पर्छ नि त है। अन्त ऊ आएर चाहिँ मलाई पनि ढुक्कै भयो। अन्त नानी र बुवा भेट भएपछि चाहिँ नानीले चाहिँ बुवा मात्रै खोज्छ, ऊ बुवैसँग मात्रै हिँड्ने अरे। अन्त मलाई पनि ढुक्कै भयो है। अनि त्यसपछि चाहिँ हामी एकछिन चौरस्तामा बसेर चाहिँ अन्त हामी चाहिँ तल ओह्रालो, सन्डे भएको कारणले चाहिँ हामी गाडी पाउँदैन, एउटा गाडी आउँछ है, त्यो पनि छिटो फर्किहाल्छ भनेर चाहिँ अब गाडी पाउँछ पाउँदैन भनेर चाहिँ हामी छिटो छिटो एक दुईवटा सामानहरू किन्नुपर्ने थियो है। अनि त्यो सामानहरू किन्नु लागि चाहिँ हामी ओह्रालो आयौँ है। त्यसपछि चाहिँ ऊ बाटोमा चाहिँ आदुले चाहिँ बल देखेछ है त्यहाँनिर। अनि आदुले चाहिँ बुवालाई बल किने मागेर चाहिँ आदुको बुवाले चाहिँ उसलाई बल किनेको थियो त्यहाँनिर है। त्यसपछि हामी एक दुईवटा सामानहरू थियो, त्यो किन्यौँ। अनि त्यसपछि हामी खाना खानु गयौँ, खानासाना खायौँ। त्यसपछि चाहिँ हामी चाहिँ अब गाडी त पाउँदैन, अनि त्यही भएर हामी लेबुङको गाडीमा चढ्यौँ है। लेबुङको गाडीमा आएर चाहिँ हामी लेबुङसम्म आयौँ। त्यसपछि चाहिँ हामी तलबाट घरबाट चाहिँ एउटा गाडी मगाएको थियौँ एकजना दादाको। म चाहिँ एकदमै थाकिसकेको थिएँ लेबुङ आइपुग्दाखेरि चाहिँ है। अनि त्यसपछि चाहिँ गाडीमा नानीले बदमास गरिरहेको थियो। त्यसपछि चाहिँ हामी फाइनली घर आइपुग्यौँ। घर आइपुगेर चाहिँ ऊ आदु र आदुको बुवा खेल्ने अरे, ऊ चाहिँ बुवासँगै खेल्ने अरे।